बिहानदेखिको घामले यति अल्छी लगाइराखेको थियो हैन। कामसाम भ्याएर छोराछोरी पुर्याएर चाहिँ एकछिन खाना खाएर मजाले आराम गरेँ। 1-2 घन्टा चाहिँ मजाले सुतेँ। अनि 1-2 घन्टा सुतेर उठेपछि अनि बाबालाई नि खाजा चाहियो, मम्मीलाई नि खाजा चाहियो, अनि छोराछोरीलाई नि दिन पर्यो भनेपछि अनि म चाहिँ बारीतिर गएँ। अब के बनाइदिउँ त भने फेरि दुई चारवटा घोगा मकैहरू मैले लगाएको थिएँ कि, अनि त्यो मकैहरू लगाइसकेपछि त्यो खाने बेला पनि भइसकेको कि कति मजाको भएको थियो। अनि त्यही भएर मैले चाहिँ आज बाबा मम्मीलाई र छोराछोरीलाई यही खाजा बनाएर राख्नेछु, उसिनेर दिनेछु र छोराछोरी आउँदा पनि खुसी हुन्छन्। अनि बाबा मम्मीलाई पनि यही मजाले उसिनेर राखिदिनेछु भनेर म चाहिँ बारीतिर गएँ। त्यो टिप्न थाल्दाखेरि त्यो बोडीको पातले त्यो टुप्पोले यस्तो हातमा पास्ने कि यस्तो हातमा पास्ने कुरै छोडिदिनु। अनि मैले फेरि बारीहरू यताउता केही बाँझो छोड्दिनँ कि, जता पाए उतै जता खाली देखेँ नि मैले जे पनि लगाइहालेको हुन्छु कि, किनभने मलाई बारीमा है सागपात लगाउनु यताउति एकदम मनपर्छ। मैले चाहिँ कतै खाली छोड्दिनँ। मान्छेहरूले त अब छतको माथि त आलु फलाएर खान्छन् भने होइन, हरेक किसिमका सागसब्जी फलाएर खान्छन् भने हामी त बारी हुँदाहुँदै किन अल्छी गरेर बस्नु। मलाई फेरि काम गर्न एकदम इन्ट्रेस्ट लाग्छ होइन। म फेरि आफ्नो बारी यताउता भने मजाले मैले सबै गरिराखेको हुन्छु कि मलाई काम गर्न कुनै अल्छी लाग्दैन होइन। वास्तवमा त मलाई बाँझो बारीहरू चाहिँ राख्नै मन लाग्दैन, किनभने मौसम अनुसारको तरकारीहरू मैले चाहिँ मजाले लगाएको हुन्छु अनि मजाले खानलाई हुन्छ। अनि त्यसपछि मैले चाहिँ त्यो मकै केलाएर कुकरमा हाल्दै थिएँ। एउटा मकै फेरि कस्तो अलि किराले खाएको पर्यो, अनि त्यो मकै फेरि निकालेँ, त्यो मकै निकालेँ होइन। त्यो मकै फेरि मिलाउँदा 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 दुई तिनपल्ट निकालेर मिलाएँ कि, किनभने अब मिलाएर हालेन भने त अट्दैन नि त, कुकरमा त थोरै अट्ने भयो। अनि मजासँग कुकरमा चाहिँ पानी हालेर मैले चाहिँ भरि त हालिनँ, भरि हाल्दाखेरि फेरि पानी सबै बाहिर आउँछ नि त सिटी लाउँदाखेरि। अनि त्यही भएर मैले चाहिँ मजाले अनि ग्यास बालेर कुकरमा बसालेर आधी घन्टा जति चाहिँ मजाले छोडिदिएँ। अनि बाहिरतिर गएर मेरो हाँस कुखुराहरू के गर्दैछन् भनेर यस्तो घाममा है, टन्टले पुरा घाममा, आज त 2 दिन भयो गर्मी पनि कम त ह त, हाँस कुखुरालाई केही भयो भने भनेर अनि खोरतिर हेर्न गएँ। 2:30 बजेतिर खोरतिर हेर्न जाँदा त भाले त टुई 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 लाएर हिँडिराखेको के, कान ठाडो पारेर सुनिराखेको, ओहो के गर्न आएछ भन्यो होला नि होइन। अनि त्यसपछि अनि हाँसहरूलाई नि हेरेँ, हाँसहरू पनि मजाले खेलिराखेका रहेछन्। पानी चाहिँ सकिएको, अनि पानी सानी ल्याएर लगाएँ। अनि सानो सानो चल्लाहरूलाई हेर्दै गर्दा सानो सानो चल्लाहरूले पनि ओहो अब त हामीले खान पाउँछौँ कि, हामीलाई खाना ल्याइदिनु भयो कि भनेर फेरि हेर्दैछन् के हेर्दैछन्। मैले फेरि यिनीहरूलाई एकदम हेरिराख्ने भएर चाहिँ जानै हुन्न कि हाँस कुखुरा भाटामा होइन। अनि बाहिर हेर्दाखेरि त यति ठुलो हावाहुरी अनि यति ठुलो पानी आउँदै थियो कि अँध्यारो गरेर यति ठुलो पानी आउँदै थियो कि, अनि त्यहाँबाट के गरौँ के गरौँ भयो। अनि छिटछिटो छिटछिटो है यताउति यताउति गरेँ। अनि सबै भएको यताउति सामानहरूलाई भित्र राखेँ। अनि त्यहाँबाट त यति ठुलो पानी आयो, यति ठुलो पानी आयो। त्यो पानी आएपछि त हावाहुरी पानी अँध्यारै देख्न सक्नुहुनेछ है। अनि त्यो धानहरू पुरै हल्लेको के, बाउसे गरिरहेको बेलामा हल्लिन्छ नि त, त्यसरी नै हल्लिराखेको कि मजाको पानी आयो। 2 घन्टा जति चाहिँ लगभग 2:15 बजेबाट 4 बजेसम्म चाहिँ मजाको पानी पऱ्यो कि। अब छोराछोरीहरू पनि लिन जान पर्ने। अनि त्यसपछि त अनि अब गएँ मकै हेर्न, किनभने मकै पनि बसालेर छोडेछु नि त। अनि मकै हेर्न पर्यो। अनि पानी पनि परिराखेछ। अनि बाबा मम्मी चाहिँ भित्र बस्नुभएको थियो। अनि फेरि मकै मजाले सिटी लायो, 5-7 सिटी लगाइदिएपछि त यति मजाले पाक्यो, यति मजाले पाक्यो होइन। अब अहिले फेरि अहिले त अहिलेको जमानामा फेरि दाउरामा पकाउन आगो सल्काएर कति झ्याउ लाग्छ कि, जे पनि सजिलो ग्यास भएर सजिलो मानेर होइन। अनि त्यो मकै मजाले निकालेर लिएर आएँ, बाबा मम्मीलाई नि खाना दिएँ। अनि नुन खुर्सानी पिसेर अनि मकैसँग खाउला भनेको पानी परेर सिलौटानिर पानी आएर मैले चाहिँ पिसिनँ, किनभने अब सबै रुच्ने नि त, रुच्छु कि भनेर अनि पिसिनँ। अनि मकै मात्र दिएँ बाबा मम्मीलाई। हावाहुरी पनि चलिराखेको थियो अनि अल्छी लाग्यो कि पिस्नलाई। अनि त्यसपछि बाबा मम्मीलाई त्यत्तिकै खाना दिएँ, छोराछोरीको लागि राखिदिएँ। छोराछोरीहरू पनि भोकाएर आउँछन्, उनीहरू पनि मकै भएपछि त खुसी हुन्छन्। अनि छोरी फेरि आउने बित्तिकै एकछिनपछि त मम्मी म त यही खान खोजिरहेको थिएँ, तपाईँले बनाएर राखिदिनु भएको छ, मलाई दिनु न मकै भनिरही है आउने बित्तिकै क्या। अनि मलाई फेरि यो उसिनेको मकै एकदम मनपर्छ। मलाई पोलेको भन्दा उसिनेको मकै चाहिँ एकदम मिठो लाग्छ कि, किनभने अब पकायो भने त आगोमा धुलो धुलोहरू कस्तो अलिअलि डढ्ने यताउता हुन्छ नि त। अनि कुकरमा उसिन्यो भने चाहिँ एकदम सफा हुन्छ अनि मजाले खान हुन्छ कि, किनभने अब भिडियो गरिदिने मान्छे पनि हुन्न। So thank you for.